पीडितहरूले न्याय पाउँछन् कि भन्नेमा चाहिँ अहिले पनि आशंका गरिरहेछन् कतिपय मान्छेहरूले, के भन्न चाहनुहुन्छ?
अब हामीले लामो समय लिएर यो विधेयकलाई पीडित केन्द्रित, पीडित मैत्री बनाउने सम्पूर्ण प्रयास गरिएको छ र यसले पीडितहरूको मागलाई, उनीहरूको चाहनालाई राम्रै सम्बोधन गरेको छ। म सम्पूर्ण पीडित सङ्घ संस्थाका प्रतिनिधि र पीडित साथीहरूलाई ढुक्क रहन अपिल गर्छु। अब यसलाई कार्यान्वयनमा हामी सबै मिलेर दृढतापूर्वक कार्यान्वयनमा लानुपर्नेछ। सबभन्दा पहिला त राम्रो कमिसन बनाउन जरुरी छ र कार्यान्वयनमा गएपछि सबै चाहिँ पीडितहरू मैत्री हुन्छ, उनीहरूको लागि परिपूरण सम्मान सबै कार्यक्रम भएको हुनाले हामी कसैले पनि यसमा चाहिँ अन्यथा सोच्नुपर्ने कुनै कारण छैन।
यो सरकारको एक महिना पुरा भएको छ, अब हजुरले चाहिँ कसरी मूल्याङ्कन गर्नु भएको छ?
पार्टी फुट्छ कि फुट्दैन अध्यक्षज्यू?
यो सरकारको गति अगाडि बढिरहेछ कि पछाडि?
अब यो विषयमा मैले पार्लियामेन्टमै बोल्दैछु केही दिनपछि है।
पार्टीको विषयमा चाहिँ कुरा आयो, पार्टीमा के के छलफल भयो, पार्टी फुट्ने भनेर चर्चा एकदम बढी छ।
हस्, thank you sir.
त्यो बिल्कुल गलत निराधार हो। अब चाहिँ पार्टी फुट्छ भनेर केही समयदेखि फुट्छन् फुट्छन् भन्ने हो हल्ला धेरै भयो, प्रचार धेरै भयो, कतिपय सन्दर्भमा चाहिँ आशंका र भ्रम पनि भए, तर यो बैठकसम्म आउँदा ती सबै भ्रम चिरिएका छन्। खास गरी कमरेड प्रभाकरले पार्टी फुटाउँछ भने जस्तो जो माहौल बनेको छ त्यो चाहिँ बिल्कुल गलत हो। हाम्रो पार्टी एकताबद्ध भएको छ र कमरेड प्रभाकर लगायत अन्यमाथि जे आशंका गरिएको छ गलत छ।
उहाँले तपाईँमाथि लागेको जुन
हस्, धन्यवाद।
त्यो छैन, त्यो हल भइसक्यो।
राजीनामा दिनुपर्ने भन्ने छ।